तिमी फुल कति चढाउँछौ, तिमी फुल कति चढाउँछौ ए प्रिय, यहाँ म आफै ओइलाइसके। तिमी फुल कति चढाउँछौ ए प्रिय, यहाँ म आफै ओइलाइसके। भगवानलाई भन्दा पनि एकचोटि भेटेर मायाको आवाज दिलाइदेऊ न मलाई। रङ्गी चङ्गी दुनियाँमा मलाई पनि फुल्न मन थियो। मायाका कुराहरू हरेक शब्दमा बयान गर्न सकिँदैन। हरेक चिज उत्तिकै महत्त्व हुन्छ खान पिन र रहन बस्नलाई। हरेक चिज उत्तिकै महत्त्व हुन्छ खान पिन र बस्नलाई। माया त त्यो अमर चिज हो प्रिय, जो हर बखत चाहिन्छ। माया त त्यो अमूल्य चिज हो प्रिय, जो हर बखत आवश्यक पर्छ। यस्तै यस्तै कहिलेकाहीँ गजलहरू लेख्ने गर्छु म। गल्ती भए माफ गर्नुहोला। हरेक कुराहरू उत्तिकै आवश्यकता हुन्छ। कैयौँ हामी जस्ता धेरै साथीहरू जसले आफ्नो घर परिवार, आमा बुवा अनि फ्यामिली सबैलाई छोडेर होइन, आफ्नो श्रीमती केटाकेटी छोडेर परदेशमा आउनुहुन्छ। धेरै दुःख लाग्छ सम्झिँदाखेरि, तर के गर्नु, बाध्यता धेरै छ हामीसँग। हरेक चिजहरू उत्तिकै महत्त्व हुन्छ हाम्रो लागि। समयसँगै खेल्न बस्न धेरै आवश्यक पर्छ। धेरै कुराहरू हामीले कम्प्रोमाइज गर्नुपर्छ। रहर त कसलाई हुँदैन र होइन, हाम्रो आफ्नो परिवारसँग बिहान बेलुका बसेर सँगै खान अनि हरेक कुराहरू आफ्नै तरिकाले रमाउन कसलाई रहर लाग्दैन र। र बाध्यतामा आँसुहरू लुकाएर हाँसो देखाउने हामी केटाहरू पनि धेरै महत्त्वपूर्ण भूमिका खेलिया हुन्छौँ। यो होइन कि केटी मान्छेहरू कुनै दुःख गर्दैन भन्ने, तर आफ्नो आफ्नो दुःख त सबैलाई छ होइन, आफ्नो आफ्नो ठाउँमा। तर हामी अझै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। एउटा केटी मान्छेले बिहे गरिसकेपछि पनि उसले परिवार हेर्छ, नहेर्ने होइन, तर एउटा केटा मान्छेले सपरिवार हेर्नुपर्छ कि आफ्नो बुवा आमा आफन्तहरू कतिलाई माया गर्नुपर्छ, कतिलाई आदर गर्नुपर्छ, कतिसँग एकदमै होइन रिसाएको अवस्थामा पनि हाँसेर बोल्नुपर्छ, किनकि मबाट कोही टाढा नहुन् अनि दुःख नगरून् भनेर। त्यस्तो समयमा पनि हामीले धेरै जिन्दगीहरू कटाएका हुन्छौँ। यस्तै जीवनका हरेक पाटाहरूमा धेरै सङ्घर्ष गरेका हुन्छौँ। कहिलेकाहीँ यसो टाइम पास र मनका व्यथाहरू भुलाउनलाई हामीले कयौँ पटक यत्तिकै रमाइला पलहरू कहिलेकाहीँ भिडियो बनाएर, कहिले चाहिँ गेम खेलेर अनि अनेकौँ कयौँ चिजहरू भुलाउने गर्छौँ। हुन त हामीलाई न दसैँ हुन्छ, न तिहार हुन्छ, न कुनै चिज पनि त्यति महत्त्वपूर्ण हिसाबले हामीले पाउँदैनौँ के। भन्छ बिहान बेलुका खानलाई पुगे, शरीर ढाक्नलाई पुगे, योभन्दा ठुलो करोडपति केही पनि हुने थिएन भन्ने एउटा सपना हुन्छ कि। हामीलाई ठुलो महल बनाएर त्यत्रो चाहिँ एकदमै महँगो दरबारमा बस्नुभन्दा पनि हाम्रो परिवारलाई चौबिसै घन्टा खुसी देख्न चाहन्छु। जतिसम्म सुत्दैनन् उनको मुहारमा एकदमै चम्किलो र पेटभरि खाएर सन्तोषजनक देखाउँछु। यही नै हाम्रो सपना हो। धन्यवाद। र बाँकी अर्को भिडियोमा हामी हाल्ने गर्छु, हजुरहरू हेर्दै गर्नुहोला। धन्यवाद। अनि युट्युब च्यानललाई सब्सक्राइब पनि गर्दै गर्नुहोला।